सरिता हजुरको बुहारी कस्तो बुहारी बनाउनु भएको?
हो बाबु,
त्यो त अनाथ हो, केही नभएको, न खानदान, न दाजुभाइ, न इष्टमित्र, न बाबुआमा, उसको त कोही पनि छैन। त्यस्तोलाई बुहारी बनाउनु भएछ। सायद जीवनको पहिलाको नै बिहे गरेको छ होइन र?
छ बाबु।
अनि त्यो जीवन के भएको? अनि छ भनेर भयो त हजुरले यसो भनेर कुर्क घरबाट निकालिदिन सक्नुहुन्न त्यस्तालाई?
तैँले सरितालाई पाउँछु भनेर यो जुनीमा सपना नदेख माने। अर्को कुरा याद गर, यदि त मेरो घरमा आइस् भने नि म तँलाई 3 टुक्रा पारेर गाडी दिनेछु।
तिन टुक्रा तैँले पार्छस् कि मैले पार्छु? यदि म राम्रो हिसाबले आएँ भने आएँ, नत्र जाँड खाएर आएर भए पनि त्यो सरितालाई लिएर गएर देखाउँछु, याद गर। छट, मैले भनिदिएको तँलाई। ल काम ल।
हेर्छु म पनि।
भाउजू,
के भयो नानी?
त्यो काम गर्नेलाई कति धेरै गहना लगाइदिनु भएको क्या आफूलाई जस्तै। त्यसरी काम गर्नेलाई गहना लाउने, माया गर्ने गर्नु हुँदैन, टाउकोमा टेक्छन् भोलि पर्सि।
त्यस्तो केही पनि होइन क्या नानी,
म त भोलि पर्सि सहरमा गएर धनी भएँ भने काम गर्नेलाई त्यति धेरै माया चाहिँ गर्दिनँ। तपाईँ लास्टै सोझी, लास्टै माया गर्ने क्या।
समय आएपछि तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। अहिले तपाईँ केही पनि बुझ्नुहुन्न। फेरि तपाईँलाई कसले भने सरिता नोकर्नी भनेर? आमाले भनेको होला होइन? सरिता नोकर्नी होइन, तपाईँको दाइको कान्छी श्रीमती हो।
के भन्नुहुन्छ?
म एकदम ठिक भन्दैछु नानी।
अब छोरी अन्माएर पठाइहाल्यो। अब पिर चिन्ता मात्रै गरेर हुँदैन, सबैको चलिआएको चलनै हो। अब खानु परिहाल्यो, लाउनु परिहाल्यो, अब जुठो मुख नगरी हिँड्नु हुँदैन भन्छन्।
राम्रो घरमा परेकी रहेछ छोरी, ए के पिर गर्नु?
अब एउटी छोरी थिई अन्माइहाल्यो, अब राम्रै घरमा परेकी छ, के पिर लिनु त?
त्यही त,
त्यही त, किन पिर लिनु? लो खानु खानु होइन, खानु भाइ,
बा
खाऊ न खाऊ, ल्याउँछ खाऊ,
खाऊ न खाऊ, बाला नदिकन कसरी खानु?
खानु बुवा खानु।
खाऊ खाऊ।
सरिता आइज न त पनि खानालाई
त्यही त छोडिदेऊ, त्यो भाँडासाँडा मान्नु पर्दैन के।
आइज, अब जानुपर्छ छिटो छिटो खाएर।
अब घर जाने बेर भइसक्यो, तिमी भाँडा माझेर बसिरहेको छ। आऊ।
खाऊ दाइ खाऊ।
लु लिउँ है, लिउँ सबैजनाले।
बिहे घरमा अरूले पनि काम गरिहाल्नुहुन्छ नि।
त्यही त, अब उता उता दिउँ न भाइलाई, अब पानी नदिउँ।
उता आइसक्यो
ए सरिता आऊ आऊ।
ल बिहे भयो यस्तै छ है। अनि मासु चाहिँ छैन। जीवन खाइसो न, के भयो, किन टोलाइछ?
उता हेर न, सरिता भाँडा माझिरहेको छ, हामी सबैजना फकाफक खाइरहेछौँ, उसको चाहिँ मन होइन। सरिता आऊ न यार, म कुरिरहेको छु।
अब बोलाएको त आउँदैन, यो पनि कस्तो अजोडी छ भने मान्छे। खाइसु अहिले खान्छु, हेर्दै खाइसु न, सबैजनाले खाइसक्नु म।
हजुरहरूलाई केही राखिदिउँ?
पर्दैन पर्दैन, भयो।
हजुरलाई
अचार केही तरकारी थप्नुपर्छ?
पर्दैन पर्दैन, सबै पुग्छ।
हेर, टपरीमा नदिएर थालमा दिनुपर्ने रहेछ। भाँडा मस्काउने मान्छे छँदै थिए।
हुन् त नि, काम त खुब सुरु सुरु अघिदेखि गरिरहेछ, खुब काम लागेको मान्छे रहेछन् है।
त्यही त नि,
थालमा दिएको भए नि हुन्थ्यो नि।
बरु गाउँघरतिर काम गर्ने मान्छे पाइँदैन, सहरमा त काम गर्ने मान्छे पनि पाइँदो रहेछ।
के को नारायणी, टन्न पैसा दिएपछि पाइहाल्छ नि, घर धनी छ रे।
तर त्यो हो है।
सरिता, सहरमा तिमीलाई धेरै सुक्खा रहेछ, थाहा पाएँ मैले। तिमीसित मनभरि धेरै कुरा गर्नु थियो। तिम्रो घर परिवारले थाहा पाउलान्। अहिले म जान्छु है।
जीवन, ओ जीवन,
कसलाई खोज्नु भएको?
जीवनलाई खोजे।
ए उहाँ त भित्र हुनुहुन्छ। जीवन, जीवन
के भयो?
यहाँ आइस न।
म बाहिर जाउँ भनेको खालि जीवन जीवन भनेको के भयो?
मैले खोजेँ होइन, उहाँ भेट्ने मान्छे आउनु भएको छ।
ए मा, मैले तँलाई यो घरमा नआइज भनेको होइन, किन पटक पटक यो घरमा आइरहन्छस्?
मैले तँलाई सरिता 6 महिनाको लागि मात्रै भनेर पठाएको, अहिले यी छोडे जा, नत्र भने
के गर्छस्?
के गर्छस्? मैले तँलाई पहिला नै भनेको थिएन।
मैले उ बेला माया गरेर सरितालाई बचाएको
म आज सरितालाई नलिकन जान्छु, तँ पनि मलाई आज छोड्दे,
यो भएको चाहिँ के हो जीवन?
बुवा, यो गाउँको डन बनाउँदो रे यो। म यसलाई काटेर टुक्रा टुक्रा पारेर गाडी दिन्छु। यसले के सोचेको छु?
जीवन? अनि के हजुर हो त यो गाउँको डन?
हो,
जे भयो छोड्दे जीवन, अब यो हुल्दङ्गा गर्नु हुँदैन, भित्र
कसरी छोडौँ बुवा म? यसले सरितालाई यसरी नै मार्न खोजेको थियो, मैले यसलाई बचाएर लिएर आएँ। याद गर माने, फेरि पनि यो घरमा आँखा उठाइस् भने म तेरो आँखा फुटालिदिन्छु।
भयो जीवन, छोड्दे, भित्र।
मैले त भनेकै थिएँ नि मेरो छोरा जीवनलाई यसले खाल्टामा हालेरै छोड्छ भनेर, आज हालिस् होइन? तेरै कारणले पो यो घरमा यत्रो रडाको मचेको रहेछ, तेरै गाउँ रहेछ, तेरै यही नाठो रहेछ। मेरो छोराको जिन्दगी बर्बाद पार्न आएकी होइन?
होइन आमा।
आजदेखि मेरो जीवनलाई छोड्दे।
ल है,
यस्तै भयो, बिहे राम्रै भयो, आउनुभयो, अब राम्ररी जानु होला।
यस्तै त हो नि, यस्तै हो। ल है, ल राम्रोसँग बस्नु होला है त।
ल दिजु,
हस् त हजुर, बिहे त रमाइलो भयो, तर जाने बेला लडाइँ पर्यो, अलिकति नमजा लाग्यो।
ल हस्,
यस्तै यो फुपू, यो यस्ता अलक्षिणालाई ल्याएपछि।
अब जे भयो दुःख नमानिदिनु होला, राम्ररी जाइदिनु होला, हामीले भन्नु यति नै हो हजुर।
हस् हस्, ल ल।
हस्
सरिता आइज।
हस्, राम्ररी जानु, झगडा नगर्नु है।
ल अब छिटो आऊ ल, छिटो गर न, के ढिला हुन्छ।
जीवन, जीवन, जीवन,
हजुर आमा।
यहाँ त बस।
के कुरा हो भन्नुहोस् न।
हुन त हेर छोरा, म भन्दा त धेरै जान्ने सुन्ने छस्, तर पनि आफूभन्दा ठुलो मान्छेले भनेको कुरा मान्नुपर्छ र आफूभन्दा ठुलो मान्छेले कहिले कुभलो चाहँदैन।
हेत्तेरी आमा, कुरा के हो मलाई प्रश्न भने भइहाल्छ। यसरी घुमाएर गरेको कुरा म बुझ्दिनँ के? भन्नुहोस् न के कुरा हो?
नरिसाना बाबु, मेरो कुरा ध्यान दिएर सुन। त्यो सरिते चरित्र राम्रो भएको केटी होइन, त्यही माथि सानैमा बाआमा मरेका, संस्कार नपाएकी, अर्काको घरमा गोठाली बसेकी र अरूको आशा र भरोसामा बाँचेकी। त्यसैले बाबु, गाउँघरको हतियार प्रयोग गरेर तँलाई मारिदिएको भए के हुन्थ्यो? मैले भनेको मान छोरा, त्यो सरितेलाई यो घरबाट निकालिदे।
आमा, म यो विषयमा सोध्छु, तपाईँ चिन्ता नमान्नुहोस् है। सरिता, के हो तिमीलाई भन्नु त मलाई? जहिले पनि तोलाको मात्रै देख्छु। हेर सरिता, अबदेखि यसरी तोलाको चाहिँ मैले हेर्नु नपरोस्। यत्रो दरबार जस्तो घरमा बस्न पाएकी छौ, लाउन पाएकी छौ, खान पाएकी छौ र जीवनको श्रीमती भनेर सारालाई चिनाउन पाएकी छौ। राम्रोसित बस्ने अनि राम्रोसँग काम गरेर यो घरको सारा मान्छेलाई खुसी राख्ने। हेर सरिता, तिम्रो यो अवस्था हेर्दा त यो घरको नोकर्नी हुन पनि लायकी नै नछौ।
तातै लिक भयो भने त पोल्छ हेर है। यो अलि परेछ, खै अब कसरी हाल्ने त? मिलाएर हाले त ल यसरी। कहाँ यहाँ देखायो कि त्यहाँ भन न हो।
जहाँ दुख्यो नि भइहाल्यो नि त नि मेरो पेट।
जहाँ दुख्यो नि अब तिम्रो पेट भनेर हुन्छ, मान्छे कति टेन्सन हुन्छ, हाँस्यो फेरि। ल यसरी च्यापेले कस्तो ज्ञानी छ, पानी पनि पुरा खाइन। अब यसरी राखेर एकैछिन सुत अलि तल सर त।
ए जीवन, ल आज बेलुका मासु खानुपर्छ, जा खसी मासु लिएर आए किलो।
हजुर पैसा दिनु।
देख्यौ त राधा, अब सरिताले छोरा पाउँछ अनि रानी भएर राज गरेर यो घरमा बस्छ।
होइन के भयो त भने जेठी बुहारी राधापट्टिको नाति नै छँदैछ, अब कान्छी बुहारी सरिताले नाति पाउँछ, राम्रै त भयो।
हे भगवान, यो सरिता कसरी पाउने भए? म त अचम्म पो लाग्छ त।
सरितालाई माया गरिदिनुहोस् न राम्रोसँगले है। म उसको बाल्यकालको साथी हो।
कृष्ण, मेरो बाल्यकालको साथी, तिमीले त्यत्रो माया गरेको रहेछौ। अब मेरो त श्रीमती भइसकिन्, मैले माया नगर्ने कुरा हुन्छ? म कुनै पनि दुःख दिन्न र चोट पनि दिन्न। तिमी ढुक्क रह।
होइन, सरिताको कुरा के हो के बुझ्नै गाह्रो भयो त। यदि जीवनले त्यसलाई माया गर्थ्यो भने त आफ्नै हातले सिन्दुर हालिहाल्नुहुन्थ्यो नि। फेरि उनीहरू अलग अलग सुतेको मैले मेरै आँखाले देखेको छु। अब बुवा आमाको अगाडि भनौँ भने पनि के भनौँ, यसलाई त्यो गाउँको केटाले माया गर्नु है भनेर भन्थ्यो, पक्कै पनि यसको त्यो गाउँको केटासँग केही चक्कर हुनुपर्छ। यो गाउँबाट आएदेखि यसको अनेक अनेक नाटक सुरु भएको छ। केही न केही राज चाहिँ पक्कै पनि छ।
सरिता हजुरको बुहारी कस्तो बुहारी बनाउनु भएको?
हो बाबु,
त्यो त अनाथ हो, केही नभएको, न खानदान, न दाजुभाइ, न इष्टमित्र, न बाबुआमा, उसको त कोही पनि छैन। त्यस्तोलाई बुहारी बनाउनु भएछ। सायद जीवनको पहिला पनि बिहे गरेको छ होइन र?
छ बाबु।
अनि त्यो जीवन के भएको? अनि छ भनेर भयो त हजुरले यसो भनेर कुर्क घरबाट निकालिदिन सक्नुहुन्न त्यस्तालाई? हेर्नु आमा, मैले भनेर मान्नुहुन्छ भने त्यस्तो बाइफेले आइमाईलाई बुहारी बनाएर राख्नुभन्दा खुर्क घरबाट निकालिदिनु। मैले त हजुरलाई सम्झाएको मात्रै हो। ल अहिले म लाइन, नमस्कार।
प्रभा, के भयो
भयो नि, जे हुनु थियो भयो। यहाँ मेरो कुरा कसले सुन्छ?
भन न त, कुरा के हो, म सुन्छु नि।
त्यो अस्ति गाउँमा गए बेला त्यो मानेले सरिताको बारेमा यति नराम्रो कुरा, यति नराम्रो कुरा सुनायो मलाई त कस्तो नरमाइलो लाग्यो।
होइन को माने?
त्यही माने के हाम्रो छोरालाई कुट्न आएको थियो नि, त्यही माने सरिताको बारेमा सबै भन्यो मलाई। मर्नु न बाँच्नु भएको थियो मलाई त त्यति बेला त्यो कुरा सुन्दा त। त्यो बाउ आमा केही ठेगानै नभएको त्यो सरितालाई यो जीवनले घरमा लिएर राखेको छ।
यदि कुरो सही हो भने यो बारेमा म सोचौँला नि त बुहारी, चिन्ता नगर।
अब भन्ने कुराले मेरो कुरा सुन्ला जस्तो छ।
के छ बुढी, ठिक छ?
ठिक छ,
अनि छोरीलाई ठिक छ नि, निदाइन होइन त?
भर्खर सुतेको।
अच्छा,
अनि आज पनि रक्सी खाएर आइसक्यो है?
खान्न भनेको त हो नि। अब साथीभाइहरू भेटघाट भयो, तेरो छोरी जन्मेको उपलक्ष्यमा यसो एक दुई प्याक खाउन भन्न थालेँ, मनले पनि मानेन, हल्का दिएर आएको नि।
त्यही त, रक्सी खाने मान्छेलाई बहाना मात्रै चाहिएको छ।
त्यस्तो हल्लिने गरी आएको छ र भने यार।
अनि त्यहाँ छोड्छु, नानीलाई सुताउनु पर्यो। त्यही पनि हजुर त आफ्नो रुममा गएर सुत्छु न, गइसो तल गएर सुत्छु।
हेर, म तल सल कहीँ पनि जान्न, तिमीलाई राति गाह्रो हुनसक्छ, छोरीले दुःख दिली, यसो छोरीलाई हेर्न पनि भयो, म यहीँ ओछ्यान लाएर पल्टिन्छु, तिमी माथि सुत हुन्न? ए साँच्ची यस्तो राम्री मेरो बुढी, छोरी झन् कति राम्री होलिन्, राम्री आमाको राम्री छोरीलाई एकचोटि हेरौँ त, कस्तो राम्री।
अहिले उठी भने मैले जानेको छु नि फेरि। यता बस्यो, म नानी सुताउँछु।
अनि तेल लाया हो छोरीलाई पनि लगाइदियो, तिमीलाई नि, नत्र म आज म आफै लगाइदिन्छु तेल, लिएर आउँछु नि त त्यसलाई।
लगाइसकेँ। होइन होइन, त्यो कमलाले लगाइदिएर गइसकेँ। नानी सुताउँछु।
साँच्चै हो नि,
हो के म झुट बोल्छु त?
टाउकोमा पनि लगायो हो? एकचोटि बोकौँ न,
भर्खर सुतेकी छ कि अहिले उठ्यो भने फेरि अनि गाह्रो हुन्छ।
आफूलाई कोत्रो र बच्चा बोक्ने छुनै दिन्न।
हजुर मलाई धेरै नसताइसु त, अहिले नानी सुतेको बेलामा म यहाँ सुताइदिन्छु, म आफू पनि सुत्छु।
म चाहिँ यहाँ पछाडि यसो मिल्दैन, यतै गर्छु नि त।
राधा, के भयो तिमीलाई?
केही पनि होइन सानो आमा,
पुरै टोलेर छेउ त।
केही भएको छैन।
पेट चाहिँ पोले जस्तो छैन तिमीलाई गाउँबाट आएपछि?
ए सानी आमा, अब त्यही कुरा नगर्नु न तपाईँ पनि।
तेरो अनुहारमा कालो बादल छ भनेको मलाई थाहा छ। कम्ताको कप्टी छेस्, मनको कुरा मनमै राख्छेस्, केही भन्दिनस्, अझ पिर परेको छैन भन्छेस्। पिर परेको र नपरेको मलाई राम्रोसँग थाहा छ।
यो काठमाडौँतिरको मान्छे फेरि सबैजना दैलो लाएर बस्या हुने। हाम्रो गाउँमा चाहिँ उहाँ ढोका खुल्लै राखेर बस्यो भने लक्ष्मीभित्र पस्छ भन्छ होइन? ए यहाँ त खुल्लै रहेछ। ओ बहिनी, मैले बोलाएको यता आऊ न। अब सिधै भित्र छिरौँ भने फेरि चोर आयो भन्ने। तिमीलाई एउटा कुरो सोध्न लागेको, हाम्रो जीवन दाइको घर कहाँ होला?
जीवन? को जीवन?
कस्तो को जीवन भनेको? मेरो दाइ जस्तो मान्छे यो संसारमा अरू कोही छँदै छैन, कस्तो जीवन को भनेर सोधेको। कपाल यस्तो जुल्फी लड्काएको, सर्लक्क दारी भएको, अब खानदानी पाराको क्या। हाम्रो दाइ जस्तो मान्छे दाइ मात्रै, अरू कोही पनि छैन।
ए जीवन दाई भन्नुभएको तपाईँले? उहाँको घर त यही त हो नि।
आमामामामामा, तिम्रो भन्दा दुई तला बढी रहेछ नि। आमामामा, हाम्रो दाइको घर कस्तो झलल भले।
अनि तपाईँ जीवन दाई भेट्न आउनु भएको हो कि कसको घर कत्रो छ भनेर हेर्न आउनु भएको?
मेरो दाइ हुनुहुन्छ नै राम्रो, अनि त्यही भएर पो भने त।
हो हो, साह्रै राम्रो। जसले दुईटा बे गरेर कान्छीलाई त्यस्तो दुःख दिएको छ, अझ उही चाहिँ राम्रो।
होइन ए बहिनी, चुप लाग तिमी। आमामामामा, मान्छे हेर्दा यत्रो जिरे खोर्सानी जत्रो, कुरा त निकै ठुल्ठुलो गरिदिरहेछौ त। तिमीलाई मेरो दाइको बारेमा के थाहा छ? हेर बहिनी, दुईटा बिहे गर्ने भनेकै राम्रो मान्छेले हो, नराम्रोलाई कसले पत्याउँछ र आउने? अनि त्यो के अरे त्यो कान्छी भनेर भन्यो नि, त्यो सरिता भन्ने, त्यो सरिता भन्ने हाम्रो भाउजू हुने लायकी आइमै हो। गाउँ कि काहीँ नपार खाना नपार हाम्रो घरमा भत्त बस्न आएकी, गाउँको भाषामा भत्त भन्छन्, तिमीहरूको सहरमा नोकर भन्दो रहेछन्। हो त्यही नोकर्नी चाहिँ हाम्रो दाइलाई राम्रो देखेर मनकारी देखेर ओहो यतिकोसँग बिहे गर्न पाए सुख पाउँथे भनेर हाम्रो दाइसँग जबरजस्ती लागे कि, अनि अहिले आएर चाहिँ त्यसले दुःख पाइ भन्ने, बेहोरो अनुसार दुःख होइन, धेरै सुख पाइ त्यसले, त्यति सुख पाउनै नहुने। अनि अर्की भाउजू त हाम्रो चट्ट हेर्दाखेरि पनि उहाँ छुँदा पनि दाग लाग्ने जस्तो त्यति राम्री भाउजू तिम्रो आँखा फुट्नलाई देखाएको थिएनौ तिमीले? अब आफै जबरजस्ती आउनेलाई त हेला गरोस् कि माया गरोस्, तिमीलाई के खाँचो? धन्न त्यत्रो घरमा बस्नु पाइछ, त्यत्रो भन्दा नि उ यत्रो यत्रो घरमा बस्न पाकी छे, खाना पाकी छे, मालिक नि भएकी छे। नोकर मान्छे एकैचोटि मालिक नि भए पछाडि कस्तो हुन्छ तिमीलाई थाहा छैन? तिम्रो घरमा पनि नोकर चाकर राखेको होला त, घर हेर्दा त ठुलै देख्छु के अरे, कि तिमी नै हो नोकर? बोलीचाली देख्दाखेरि त नोकर नोकर जस्तो देखिन्थ्यो। अस्ति मेरो बिहेमा जाँदाखेरि त हाम्रो नोकर्नी भाउजू पनि तिमी जस्तै थिए। कतै तिम्रो आफन्त त पर्दैन नि। कति न दया माया लागेको मेरो जीवन दाई भन्दा चाहिँ को जीवन दाई भन्ने, अहिले चाहिँ उसको सात पुस्ता थाहा पाए झैँ गरी हेला गर्ने यो रे। राम्रो मान्छे कामै आउने यो दुईबाट तिन, तिनबाट चारवटा स्वास्नी। अब मेरो दाई छ नै त्यति ह्यान्डसम चट्ट परेको, यसो हेर्दा राइस हमाल जस्तो छ, दारी त्यस्तै, त्यतिको राम्रो मान्छेलाई त जो पनि आइहाल्छ नि। कति न फुर्ती पाए। अबदेखिबाट आयो नि त यस्तो कुरो गर्नुभन्दा पहिला मलाई सम्झिने, मलाई भन्दा नि पहिला मेरो दाइलाई सम्झिने। कुरो बुझ्यौ नि?
हजुर हजुर, बुझे बुझे, गइबक्सियोस्।
मैले भनेपछि नबुझ्ने कुरो हुन्छ?
कस्तो कस्तो मान्छे हुन्छ नि त।